सम्पूर्णलाई टासिदिले फ्याफुला नमस्कार। म लोबेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले दैनिक आउने योग फललाई पनि बुझ्नुपर्ने रहेछ कि यो बुझेन भने हामीलाई धेरै घाटा हुने रहेछ भन्ने कुरा चाहिँ अब यो बुझेर चाहिँ मैले हजुरहरूलाई यसो भिडियो बनाएर पोस्ट गरिरहेको छु। भिडियोलाई सुरु पनि गरिहालौँ। मंगलबार बैशाख 25 गते 2081 साल मे 7 तारिकको योग फल चाहिँ कस्तो छ भन्दाखेरि 10 बजेर चाहिँ 49 मिनटसम्म चाहिँ मे छु अग्नि र जलको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ सोकठोक जे भनेर भन्छ, अघि हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ भनेको छ। हाम्रो प्राण पनि लिनु सक्छ, हाम्रो प्राण चाहिँ कसैले अब हत्या गर्नु सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो योगहरू परेको बेलामा चाहिँ हामी धेरै कुराबाट चाहिँ जोगिनु पर्ने रहेछ। अब धेरै कुरा भनिसकेपछि तपाईँहरूले बुझ्नु पर्यो, सबै कुराबाट चाहिँ हामीले जोगिनु पर्यो। नयाँ सुरु गर्नु भएन, अघि केही कुरा पनि हामीले किनबेचहरू गर्नु भएन। अनि यस्तो बेलामा चाहिँ मान्छेलाई आरिस लागेर हुन्छ कि डाहा गरेर हुन्छ कि आफूलाई चाहिँ बिष दिने, बाण हान्नेदेखि लिएर अघि हाम्रो प्राण चाहिँ लिने कामहरू चाहिँ गर्छ अरे। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो योग होइन रहेछ। तर दुईवटा योग चलेको छ, 10 बजेर 49 मिनटसम्म चाहिँ यो योग छ। भनेपछि 10 बजेर चाहिँ 49 मिनट पछिदेखि चाहिँ मे लुङ अग्नि वायुको भेट भएको योग परेको छ। यो योग चाहिँ राम्रो योग हो। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। अब यो योग चाहिँ फेरि शुभ मङ्गल हुने योग, अघि यो योग चलेको बेलामा चाहिँ धार्मिक कार्यहरू गर्नुको लागि चाहिँ धेरै राम्रो। जस्तै हामीले कुल बुझाउने कामहरू गर्छौँ नि, अघि घरमा कुल बुझाउने भन्छ, या हाम्रो जातिहरूले चाहिँ कुल बुझाउनु पर्छ भनेर चाहिँ अब कुल बुझाउने हुन्छ नि अघि। अनि कुल पनि फेरि आफ्नो आफ्नो हुने रहेछ, अघि आफ्नो आफ्नो थरको आफ्नो आफ्नै कुल हुने रहेछ। त्यस्तै गरेर गुरुङतिर पनि भयो, अनि अरू अरू जातिमा पनि यसरी कुल बुझाउनेहरू छ नि। त्यस्तो गरेर हामीले देवता बुझाउने भइहाल्यो। घरमा चाहिँ पूजाहरू गर्नुको लागि पनि, घरमा डोल्माको पूजा गर्नुको लागि, तमाङ पाठहरू पढाउनुको लागि, ग्रहको पूजाहरू गर्नुको लागि पनि राम्रो योग चाहिँ परेको। तर कति बजीदेखि भन्दाखेरि 10 बजेर 49 मिनट पछिदेखि चाहिँ त्यसरी राम्रो योग चाहिँ परेको छ अघि। र यो राम्रो योग परेको बेलामा चाहिँ हामीले किनबेचको कुराहरूदेखि लिएर, जग्गाबारी किन्नेहरूदेखि लिएर, हामीले केही कुरामा लगानी गर्नुदेखि लिएर, व्यापार व्यवसाय सुरु गर्नुदेखि लिएर, हामीले यात्राहरू गर्नुदेखि लिएर सबैमा राम्रो छ। अर्को चाहिँ यहाँनिर शीत भनेर परेको रहेछ। शीत भन्ने बित्तिकै हामीले मृतक व्यक्तिको लागि चाहिँ अब घेवाहरू गर्नु पर्यो, पुण्य काम गर्नु पर्यो नि, हो त्यो चाहिँ गर्नु नमिल्ने दिन चाहिँ परेको छ कि हामीले मानी मलामहरू गर्छौँ भनेर सोच्यो अरे मृतकको लागि, यो दिनमा चाहिँ गर्नु भएन। अघि मुवाहरू गर्नु यो दिनमा भएन। हामीले धुन्ठाक भन्छ नि अघि, अनि घेवाहरू भन्छ नि अघि, त्योहरू चाहिँ यो दिनमा गर्नु नहुने रहेछ। बरु एक दिन अगाडि एक दिन पछाडि त्यस्तो पारेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सिन्पुङ भनेर परेको छ है। सिन्पुङ भनेको चाहिँ विवाहहरू गर्नुको लागि चाहिँ अशुभ परेको हो। अर्को चाहिँ फेरि तिब्बती महिनाको चाहिँ 29 गते पर्यो। यो दिनमा चाहिँ महाकाल को तिथि पनि परेको छ। अघि तिब्बती महिनाको 9 गते, 19 गते अनि 29 गते चाहिँ महाकाल को तिथि परेको हुन्छ। महाकालको पूजाहरू गर्नुको लागि चाहिँ धेरै राम्रो मानिन्छ। महाकालको पूजाहरू चाहिँ यसरी टिबेटन समुदायमा चाहिँ धेरैभन्दा धेरै गर्ने एउटा चलन छ। मंगलबार बैशाख 25 गते मे 7 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। तिब्बती महिनाको 29 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ नि ला ख्याम अरे, के ला ख्याम भनेको चाहिँ सातो हराउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्सहरू लिएको छु। सबैभन्दा पहिला पासाङ शेर्पा टासिदिले गुरु, मेरो डेट अफ बर्थ 2055 साल 7 महिना 27 गते हो। मेरो यो साल कस्तो छ?
अनि खाम कलर राम्रो नराम्रो दिन भाग्य कस्तो छ भनिदिनु पर्यो भनेर चाहिँ हजुरले भन्नुभएको छ अघि। अनि हजुर चाहिँ 2055 सालको 7 महिनाको चाहिँ हुनुहुँदो रहेछ अघि। तपाईँ चाहिँ अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ 7 ताक माटो खामको बाघ वर्ग हुनुहुन्छ तपाईँ कि। अनि मेवालाई हेर्दाखेरि कलर चाहिँ तपाईँलाई कालो कलरहरू फाप्छ, किन भन्दाखेरि 2 नम्बर परेको छ तपाईँको कि। अनि तपाईँको इष्टदेव चाहिँ कालो वज्रपानी हो। तपाईँले यो साल कस्तो छ भनेर सोध्नुभयो, यो साल तपाईँको राम्रै छ, ग्रह छैन, त्यस्तो ग्रह छैन। तपाईँले भाग्यलाई पनि सोध्नु भएको छ कि भाग्य यो साल तपाईँको राम्रो छ। अनि तपाईँको राम्रो बार चाहिँ बिहिबार र शनिबार हो, शुक्रबार चाहिँ तपाईँको घातक बार हो। मन्जु लामा टासिदिले मेरो आमा बाँदर वर्ग रहेछ, अक्टोबर 1956 को बारेमा भनिदिनुहोस्। तपाईँले पहिला पनि भनिदिनु भएको थियो, वर्ग नमिलेको कारणले फेरि पनि तपाईँलाई सोध्दैछु। हजुर, तपाईँको आमा चाहिँ मे टे अघि आगो खामको बाँदर वर्ग रहेछ, आगो खाम बाँदर वर्ग। मेवालाई हेर्दाखेरि 8 नम्बर पर्यो, सेतो कलर फाप्छ। इष्टदेव चाहिँ अनि बुद्ध हो। अनि बाँदर वर्गलाई यसपालि चाहिँ थुन्सुङको ग्रह छ नि त, अघि त्रिअनुकूल ग्रह भन्छ, यो चाहिँ छ। आयुमा राम्रो रहेछ, स्वास्थ्यमा अलिक राम्रो छैन, दुख बिमार हुने। अनि सह राम्रै छ, भाग्य अलिक राम्रो छैन, सातो आफूसँग राम्रोसँगले बस्छ। 9 ग्रह चाहिँ चलेको छ तपाईँको आमालाई। अनि त्रिअनुकूल ग्रह त छ, यो त अब मैले भनिसकेँ अघि। पासाङ लामा ट्रेसिदेल ग्लोबेन ला डेट अफ बर्थ 28/5/2004, मेरो के काम पर्छ अनि मैले के काम गर्दा फाप्छ अनि मेरो पढाइसकेपछि के गर्दा मिल्छ अरे कि। तपाईँ चाहिँ सिङटे, तपाईँ चाहिँ काष्ठ खाम रहेछ, बाँदर वर्ग रहेछ कि। तपाईँले चाहिँ काम के गर्दा राम्रो हुन्छ भनेर चाहिँ तपाईँले यहाँ सोध्नु भएको छ नि कि। तपाईँले काम चाहिँ यो काठको कामहरू गर्नुभयो भने राम्रो हुन्छ, तपाईँलाई फाप्ने काम त्यो हो। अनि तपाईँले पानी सम्बन्धित होटेलहरू यिनीहरू चाहिँ फाप्छ तपाईँलाई। अनि तपाईँको खाम चाहिँ अब काष्ठ खाम रहेछ अघि। अनि तपाईँले पढाइसकेपछि चाहिँ मैले के गर्दा राम्रो, के गर्दा मिल्छ भनेर सोध्नु भएको छ नि अघि। त्यो त तपाईँको मर्जी हो नि, के गर्दा तपाईँलाई अब राम्रो लाग्छ होइन, त्यो पनि हेर्नु पर्यो। रियाना गुरुङ, नमस्ते गुरु, मेरो बाबा 2036 साल 7 महिना 8 गतेको हो। बाबालाई कहिले भने जस्तो हुन्न, जागिर पाउनलाई गाह्रो हुन्छ, दशग्रह हेरिदिनुहोस् न। मम्मी पनि मुसा वर्ग हो, मम्मीको राम्रो बार घातक बार पनि भनिदिनु होला गुरु। अनि तपाईँको बाबा चाहिँ अनि सा लुक माटो खामको भेडा वर्ग रहेछ, भेडा वर्ग रहेछ। भेडा वर्गलाई चाहिँ 2 वर्षसम्मलाई ग्रह अघि छ भनौँ न, 1 वर्ष गइसक्यो, अझै 1 वर्ष छ। अनि ग्रह चलेको छ, अब ठुलै ग्रह छ अघि। अनि यहाँनिर मेवालाई हेर्दाखेरि मेवा 3 नम्बर परेको छ। अब निलो कलरहरू फाप्छ, निलो कलरहरू लाउनु भन्नुहोस् न बाबालाई, अलिकति राम्रो हुन्छ कि अघि। अनि इष्टदेव चाहिँ वज्रसत्व हामीले दोर्जे सेम्बा भनेर भन्छौँ, उहाँको ध्यानहरू गर्नु लाउनुहोस्। यसपालि ग्रह चाहिँ ठुलो ग्रह चलेको छ, 2 वर्षलाई ग्रह चलेको छ, मैले भनिहालेँ कि 1 वर्ष गइसक्यो, 1 वर्ष अनि अहिले चलिरहेछ। आयुमा ठिकै छ, स्वास्थ्यमा राम्रो छैन, सह राम्रो छैन, हातमा सह। यसपालि पैसा धनहरू अलिकति आफूले कमाउनु अलिकति गाह्रो हुन्छ भनौँ न, जोगाउनु पनि गाह्रो हुन्छ। तर भाग्यलाई हेर्दाखेरि भाग्य राम्रै छ। अनि सातो पनि अनि हराउने रहेछ, नौ ग्रह पनि चलेको छ तपाईँको बाबालाई। अनि शुक्रबार र सोमबार चाहिँ तपाईँको बाबाको राम्रो बार हो। जे गर्दाखेरि पनि सुरु गर्दाखेरि शुक्रबार र सोमबार चाहिँ गर्नु लाउनुहोस् कि। त्यो दिन पनि फेरि कालो दिनहरू परेको छ कि छैन त्योहरू पनि हामीले याद गर्नुपर्छ। जस्तै अब शुक्रबार कोही बेला चाहिँ अब कालो दिन परेको हुन्छ, सोमबार कोही बेला नराम्रो दिनहरू परेको हुन्छ, हो त्यस्तो चाहिँ हेर्नु पर्यो कि। नत्र भए अनि शुक्रबार र सोमबार जे गरे पनि यो दिनमा चाहिँ सुरु गरेर लाउनुहोस्। बिहिबार चाहिँ राम्रो बार होइन तपाईँको बाबाको है, घातक बार हो। अनि बिहिबार चाहिँ नगर्नु भन्नुहोस् अघि। अनि मम्मी मुसा वर्ग भनेर तपाईँले भनिहाल्नुभयो, मुसा वर्गलाई पनि ग्रह छ तपाईँको घरमा चाहिँ, अनि दुईजनालाई ग्रह छ, 2 वर्षको लागि ग्रह छ। अनि मुसा वर्गलाई पोहोर पनि थियो, यसपालि पनि छ। त्यसैले गर्दाखेरि अब केही अब त्यस्तो कामहरू नभएको होला अघि, त्यो पनि हुनसक्छ। अनि बुधबार र मङ्गलबार चाहिँ तपाईँको मम्मीको चाहिँ नि राम्रो बार हो। शनिबार चाहिँ घातक बार हो। शनिबार चाहिँ केही काम पनि गर्नु भएन, सुरुहरू गर्नु भएन तपाईँको मम्मीले चाहिँ।
अर्को चाहिँ यहाँनिर ए भनेर छ है, गुरु लोबेनला फ्यापुला, मेरो जन्म 2045 साल 12 महिना 17 गते अनि 2044 साल 12 महिना 17 गते। म कन्फ्युज छु तर म डुक्लो भन्नुहुन्छ लामाहरूले, मेरो खाम अनि मेवा सबै भनिदिनुहोस्। तपाईँ यहाँ हेर्नुहोस् है त, तपाईँ चाहिँ 2044 सालको हो भने चाहिँ 44 साल 12 महिनाको हो भने चाहिँ तपाईँ अनि डुक्लो पर्ने भयो। अघि 2045 सालको हो भने चाहिँ तपाईँ 12 महिनाको हुनुहुन्छ नि त। अघि 2045 सालको हो भने चाहिँ तपाईँ सर्पवर्ग पर्ने भयो फेरि। अघि यो कुरालाई हामीले ध्यान दिनुपर्छ, एकदमै ध्यान दिनुपर्छ। अनि तपाईँले अब यहाँनिर लामा गुरुहरूले चाहिँ डुक्लो हो भनेर चाहिँ अब भन्नुभयो अरे, डुक्लोको अब हिसाब गर्ने हो भने तपाईँ चाहिँ 2044 सालको चाहिँ पर्ने भयो। अघि 2044 सालको डुक्लो तपाईँ साखाम परेछ, माटो खाम अघि, अनि गडुल वर्ग तपाईँको मेवा चाहिँ 3 नम्बर पर्यो। अघि तपाईँलाई अब फाप्ने कलरहरू चाहिँ अनि निलो कलरहरू तपाईँलाई फाप्छ। इष्टदेव चाहिँ तपाईँको अनि वज्रसत्व हो। तपाईँले यहाँनिर अब सबै भनिदिनु भन्नुभएको छ कि तपाईँको डुक्लो यसपालि डुक्लो हो भने ग्रह चलेको छ, अघि लो चलेको छ, आयुमा राम्रै छ, स्वास्थ्यमा मध्यममा छ, सह अलिक छैन यसपालि, अनि भाग्य पनि छैन, सातो अलिक हराउने रहेछ, तपाईँलाई 9 ग्रह पनि चलेको छ यसपालि। डुक्लो हो भने चाहिँ तपाईँ कन्फ्युज भन्नुभयो कि तपाईँ कन्फ्युज भयो, तपाईँले अब दुईवटा के अरे जन्ममिति पठाउनु भयो, त्यसमा हामी पनि कन्फ्युजै हुन्छ नि अघि, त्यस्तो छ नि त। त्यसैले गर्दाखेरि डुक्लो हो भने चाहिँ तपाईँलाई यो प्रकारको ग्रहहरू चाहिँ चलेको छ। मनु बमजन लस्सो फ्यापुला गुरुजी, मेरो 2057 साल 1 महिना 27 गते यो वर्ष कस्तो छ अनि लक्की कलर विदेशको लागि कस्तो छ भनिदिनुहोस् भनेर चाहिँ हजुरले भन्नुभएको छ कि तपाईँ चाहिँ 2057 सालको चाहिँ डुक्लो पऱ्यो फेरि अघि गडुल वर्ग पऱ्यो, फलाम खामको गडुल वर्ग पऱ्यो, तपाईँ फलाम खाम रहेछ, गडुल वर्ग रहेछ। अघि गडुल वर्गलाई यसपालि अलिक ग्रह चलेको छ, तपाईँले विदेशको लागि भनेर यहाँनिर भन्नुभयो नि अघि, त्यो ग्रहको कारणले गर्दाखेरि तपाईँलाई अलिकति गाह्रो हुन्छ विदेशको लागि अघि यो वर्ष चाहिँ। अब गाह्रो त हुन्छ। अब यहाँनिर भाग्यमा हेर्दाखेरि भाग्य पनि अलिकति यसपालि छैन रहेछ अघि, तर तपाईँको अधिकार पावर राम्रो छ। ग्रहले गर्दा तपाईँलाई गाह्रो भए तापनि तपाईँले कोसिस गर्नुहोस्, कोसिस गर्नुपर्छ। कोसिस गर्नेको चाहिँ अब हुन्छ भन्छ नि त, त्यसैले गर्दाखेरि कोसिस गर्नुहोस्। तपाईँको लकी नम्बरलाई भन्यौँ पहिला, लकी नम्बर चाहिँ 9 नम्बर हो अघि, तपाईँलाई रातो कलर फाप्छ। तपाईँको इष्टदेव चाहिँ ज्ञानको देवता मञ्जुश्री हो कि तपाईँले चाहिँ अब यो कुराहरूलाई चाहिँ बुझेर राख्नुहोस्, रातो कलर यसो लाउनुहोस् तपाईँले अघि, तपाईँलाई अलिक राम्रो हुन्छ। अनि यो भिडियोमा मैले यति मात्रै क्वेसन लिएर आएको छु। यो भिडियोमा मैले के के बताएँ भन्दाखेरि तपाईँलाई पहिला सुरुमा यो फल यो पनि दुईवटा परेको रहेछ है, अनि त्यो दुईवटा यो परेको रहेछ। अर्को चाहिँ अनि घेवाहरू गर्नु नहुने अघि मृतकको लागि पुण्यहरू गरिदिनु नहुने दिन पनि परेको रहेछ। अर्को चाहिँ महाकाल को तिथि परेको रहेछ अघि, त्योहरू मैले बताएँ। अनि क्वेसनको आन्सर यहाँनिर 6-7 वटा मैले क्वेसनको आन्सर दिएँ यो भिडियोमा चाहिँ। हजुरले भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गरिदिनुहोस्। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै म बिदा चाहेँ। हस् त, धन्यवाद।